आज कञ्चनपुरको एउटा सानो कार्यक्रमबारे कुरा गरौँ न त।
शुक्लाफाँटा–८मा श्री सिद्धनाथ माध्यमिक विद्यालयमा।
ए, त्यो लायन्स क्लब अफ झलारीले गरेको वृक्षारोपण कार्यक्रम होइन त? साउन १ गते भएको।
हो, त्यही नै हो। अब सतही रूपमा हेर्दा त यो सामान्य वृक्षारोपण जस्तो लाग्छ, तर सामाजिक संस्था र स्कुल मिलेर केही गर्दा त्यसको अर्थ अलि फरक हुन्छ कि।
एकदमै। यस्ता कुराहरूलाई हामीले सामान्य मानिदिन्छौँ, तर खै यसको भित्री पाटो महत्त्वपूर्ण हुन्छ। खास गरी विद्यालयमा हुँदा त वातावरणीय चेतना अनि समुदायको सहभागिता यी कुराहरू जोडिन्छन् नि।
हो त नि, स्रोतहरूले पनि त्यही देखाउँछन्। मतलब यो खालि फोटो खिचाउने कार्यक्रम मात्र थिएन जस्तो छ।
त्यही त।
लायन्स क्लबका अध्यक्ष लायन रामबहादुर धामी आफै, अनि सचिव गणेश दत्त भट्ट, कोषाध्यक्ष यज्ञराज भट्ट, डिस्ट्रिक्ट र क्लस्टरका अरू मान्छेहरू पनि।
ए हो र, नेतृत्व नै सक्रिय भएछ। अनि उता स्कुलबाट पनि व्यवस्थापन समितिका अध्यक्ष हंस बहादुर साउद अनि प्रिन्सिपल राजेन्द्र प्रसाद पाण्डे, शिक्षक, कर्मचारी, केही विद्यार्थीहरू पनि।
ल हेर्नुहोस् त, दुवैतिरबाट राम्रो सहभागिता। यसले के देखाउँछ भने दुवै पक्षले यसलाई महत्त्व दिएका छन्। यो देखावटी मात्रै होइन रहेछ।
त्यही त, यो उपस्थिति नै आफैमा एउटा सन्देश हो जस्तो लाग्छ, होइन?
निश्चय पनि। अनि विद्यार्थीहरूको सहभागिता झनै राम्रो। उनीहरूले प्रत्यक्ष देखे, सहभागी भए, रुख रोप्नु मात्र होइन, यो त एउटा के अरे सिक्ने अवसर पनि भयो नि उनीहरूलाई।
हो, वातावरणीय कुरा, सामुदायिक सेवा प्रत्यक्ष अनुभव भयो। उहाँहरूले अशोक, समी, चन्दन जस्ता बिरुवाहरू रोप्नु भएछ। करिब 40-50वटा जति। संख्या त खासै धेरै होइन कि?
खै सङ्ख्या आफैमा ठूलो कुरा नहोला, तर सुरुवात त हो नि। अनि विद्यालय परिसरमा यस्ता रुखहरू हुनु राम्रो हो। अशोक, समी, चन्दन यी सबैका आफ्नै महत्त्व छन्।
धार्मिक, सांस्कृतिक महत्त्व पनि होला।
हो, त्यो पनि छ। अनि यसको अर्को पाटो जुन अघि पनि कुरा गर्यौं, त्यो हो सामाजिक उत्तरदायित्व। लायन्स क्लब जस्तो संस्थाले आएर स्कुलमा काम गर्दा त्यसले अरूलाई पनि प्रेरणा दिन्छ।
एउटा सकारात्मक सन्देश जान्छ समुदायमा।
ठिक हो, हामीले पनि आफ्नो ठाउँबाट केही गर्नुपर्छ भन्ने भावना जगाउँछ। अनि त्यो विद्यालयको वातावरण पनि हरियाली बढ्ने भयो, पछि सुन्दर देखिने भयो।
हो त। अनि अर्को एउटा चाखलाग्दो कुरा के छ भने विद्यालयका पदाधिकारीहरूले लायन्स क्लबलाई धन्यवाद दिँदै भविष्यमा पनि यस्तै सहकार्यको आशा राखेको कुरा पनि आएको छ।
ए, त्यो त राम्रो सङ्केत हो।
सामान्य धन्यवाद ज्ञापन मात्र हो कि यसको केही गहिरो अर्थ छ जस्तो लाग्छ?
मलाई त यो शिष्टाचारभन्दा बढी लाग्छ। यसले के देखाउँछ भने उहाँहरू कार्यक्रमबाट साँच्चीकै प्रभावित हुनुभयो अनि यो सम्बन्धलाई निरन्तरता दिन चाहनुहुन्छ।
मतलब यो एकपटकको लागि मात्र भएन।
हो, एउटा राम्रो सम्बन्धको सुरुवात भयो। भविष्यमा अरू कार्यक्रमहरू पनि हुन सक्छन्, सायद अझ ठूला, अझ प्रभावकारी। यो एउटा दिगो साझेदारीको सम्भावना देखियो नि त।
हो त नि। अनि कार्यक्रमलाई विद्यालय प्रशासन, शिक्षक, विद्यार्थी, अभिभावक सबैले प्रेरणादायी मानेछन्। यसले पनि त कार्यक्रम सफल भयो भन्ने देखाउँछ।
अवश्य, सबै पक्षबाट सकारात्मक प्रतिक्रिया आउनु भनेको त यसको प्रभाव राम्रो परेछ भन्ने हो। यो रुख रोप्ने काम मात्र सीमित रहेन।
साँच्चै, यो त समुदाय र विद्यालयलाई जोड्ने एउटा माध्यम बन्यो। वातावरणीय चेतना पनि फैलियो।
हो, सानो पहल भए पनि यसको बहुआयामिक प्रभाव देखियो। वातावरणीय, शैक्षिक अनि सामुदायिक सम्बन्ध सबैलाई छोयो।
त्यसो भए समग्रमा हेर्दा यो लायन्स क्लब अफ झलारी र श्री सिद्धनाथ माध्यमिक विद्यालय बीचको सहकार्य एकदमै सफल रह्यो भन्नु पर्यो।
सफल र अनुकरणीय पनि। यसले तत्काल हरियाली त थप्यो नै, त्योभन्दा पनि महत्त्वपूर्ण समुदाय र विद्यालयको नाता बलियो बनायो।
अनि अरूलाई पनि यस्तै काम गर्न प्रेरणा दियो होला।
पक्कै पनि।
ल, यो सबै कुरा सुन्दा र स्रोतहरू हेर्दा एउटा प्रश्न मनमा आउँछ।
भन्नुहोस् न।
यो शुक्लाफाँटाको जस्तो सानो स्थानीय तहको प्रयास कति महत्त्वपूर्ण रहेछ भन्ने त देखियो, तर यस्ता साना प्रयासहरूलाई अरू ठाउँमा कसरी फैलाउन सकेला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
अनि यस्ता धेरै साना पहलहरू मिलेर के राष्ट्रिय स्तरमै वातावरणीय चेतना र सामुदायिक सक्रियतामा साँच्चीकै ठूलो देखिने खालको परिवर्तन ल्याउन सक्लान् त?
यो साँच्चै सोच्न पर्ने कुरा हो। एउटा सानो ठाउँको सफलताले अरूलाई कति उत्प्रेरित गर्छ र त्यो प्रेरणाले कति ठूलो आकार लिन सक्छ, खै यो विचारणीय विषय हो।